बिहान बिहान उठिसकेको छु। म चाहिँ उठ्न चाहिँ 4 बजे उठेको होइन, तर अब बत्ती पनि थिएन। अनि त्यसपछि चाहिँ अब भिडियो लाएर हेर्नलाई अलिकति गाह्रो हुन्छ नि त, नेट हुँदैन। अनि त्यसले गर्दाखेरि बत्ती कुर्दा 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 4:30 भयो। अनि बाथरुम साथरुम गयो अरे, पानी सानी थोरै पिएँ। अनि त्यसपछि चाहिँ म चाहिँ अब यहाँनिर 1 घन्टा चाहिँ, 1 घन्टा नभए पनि 45 मिनट चाहिँ म चाहिँ यहाँनिर एक्सर्साइज गर्न लागेको छु होइन। अनि अब हजुरहरूले चाहिँ एउटा म्युजिक चाहिँ बजाउनु पर्छ होइन। त्यो म्युजिकमा जे गरे नि हुन्छ हजुरहरूले होइन। अब यस्तो यस्तो गरे नि हुन्छ, अब यस्तो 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 गरे नि हुन्छ होइन। अब मलाई चाहिँ खासै आउँदैन, म पनि त्यही पनि मेरो चाहिँ यहाँनिर पेट अलिकति बढी भएको भएर चाहिँ मैले चाहिँ खासमा चाहिँ पेटको गर्न लागेको होइन। अरू भने त्यस्तै हो, यो हातहरूको पनि धेरै मासुहरू घटिसकेको छ मेरो जस्तो लाग्छ है मलाई चाहिँ। अनि हजुरहरूले पनि भन्नुभएको छ, अब भर्खर 16-17 दिन त भयो, एकैचोटि त अब के हो सर्टसुट्टै त घट्न त अलिकति टाइम नै लाग्छ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसरी घटेको पनि मलाई मन पर्दैन। मलाई चाहिँ एकदम स्लो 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 3-4 महिनामा थोरै मात्रै घटे पनि हुन्छ होइन। अनि एकदमै धेरै पनि मलाई चाहिँदैन घट्नलाई। म 65सम्म आएँ भने मलाई इनफ हुन्छ होइन। अनि अब त्यहाँभन्दा बढी चाहिँ म घट्दिनँ होइन, किनभने आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ म पहिला 75 केजी थिएँ। अनि त्यहीबाट घटेर म 60 केजी भएको थिएँ कि। 60 केजी हुँदाखेरि होइन, अनि यस्तो भएको थियो कि मसलहरू सबै लुज भएर चाहिँ मलाई चाहिँ जे होस् राम्रो भएको थिएन कि, आफूलाई मन परेको थिएन। अनि सबैजनाले चाहिँ भएन भएन किन यस्तो दुब्लाएको भनेर भन्न थाल्नु भने, किनभने मलाई चाहिँ पहिल्यैदेखिको मोटो घाटो नै देखिराखेको भएर हो होइन। अनि एकैचोटि त्यस्तो देख्दाखेरि त मान्छेलाई गाह्रो हुन्छ नि त होइन अब हेर्नलाई। अनि सबैले गाली गर्नुभयो। अनि त्यही भएर अब होस् आ भनेर खाँदा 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 अब अहिले यत्रो भयो। अनि अहिले भिडियोहरू पनि सुरु गरेँ। अनि त्यसले गर्दाखेरि पनि म धेरै नै मोटाएको छु कि। अनि एकदम मोटाएको हुँदाखेरि धेरै वेट पनि छैन मेरो होइन। अनि तर मेरो चाहिँ हाइट चाहिँ अलिकति कम भएको भएर चाहिँ मलाई चाहिँ डल्ली पुन्टु देखिहाल्छ क्या। अब हाइट अलिकति अल्गो भएको भए यो वेट त के पनि होइन त्यो, तर अब मेरो चाहिँ 5 फुट मात्रै छु नि त म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ डल्ली देखिहाल्छ कि। अनि अब हजुरहरूले पनि यसरी नै जुन म्युजिकमा, यो म्युजिकमा भन्ने छैन होइन, जुन म्युजिकमा डान्स मात्रै गरे नि हुन्छ, हातहरू हल्लाए नि हुन्छ, जे गरे नि हुन्छ होइन। त्यसैले हजुरहरू पनि गर्नुहोला। अब चाहिँ म चाहिँ घर सर सफा गर्छु, यताउति गर्छु, त्यो पनि त फिजिकली एक्सर्साइज नै हो होइन। अनि नुहाइधुवाइ गरेर चाहिँ त्यसपछि म के खान्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ मेरो सबै कामहरू सिद्ध्याइसकेँ भन्दाखेरि पनि कुचोसुचो लगाएँ वरे, पूजासुजा गरेँ होइन। अनि त्यसपछि फ्रेस भएर अब किचनतिर आएको छु। अनि म चाहिँ यहाँनिर एक कप कफी होइन, विदाउट सुगर चाहिँ मैले जहिले पनि खान्छु, मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई होइन। अनि यो चाहिँ एक कप मजाले खान्छु। अनि यो खाएको चाहिँ 1 घन्टापछि मात्रै अनि म चाहिँ अब केही होइन सानोतिनो अब कहिले चना उमारेर कहिले मुङ उमारेर होइन त्यो खान्छु। अनि म चाहिँ हजुरहरूलाई अब एकछिनपछि देखाउँछु कि अब यति खाइसकेपछि चाहिँ म हजुरहरूलाई त्यसपछि नेक्स्ट चाहिँ म के खान्छु भन्ने कुरा म देखाउँछु होइन। अनि फेरि आज चाहिँ यस्तो राम्रो वेदर छ होइन, एकदम गडाङ गुडुङ पनि गरिरहेको छ, घाम लागेको छैन। अनि पानी मसिनो परिरहेको छ, शीतल छ जे होस् आज चाहिँ। हिजो पनि रातभरि नै पानी पऱ्यो भनौँ न, बत्ती गएर एकछिन गर्मी चाहिँ भएको थियो, तर ठिकै छ, अहिले चाहिँ शीतलै छ। मैले चाहिँ कफी पिएको 1 घन्टा जति भयो। अनि मैले यो हिजो राति नै भिजाएर राखेको थिएँ। अनि योपालि चाहिँ उम्रिन पाएको छैन, किनभने टाइमै छैन। अब आज चाहिँ यत्तिकै खान्छु होइन, उमारेर खायो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब आज चाहिँ अब यस्तै भयो होइन। अनि यत्तिकै पनि खान सक्नुहुन्छ हजुरहरूले। अब मैले चाहिँ अनि यसरी चाहिँ खान लागेको छु। अनि अब यसमा चाहिँ अनि हजुरहरूले चाहिँ मुला छ भने मुला होइन, काँक्रो, गाजर, अब जे पनि कोरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ मुला र काँक्रो कोरिसकेको छु। अब यसमा थोरै यो कालो नुन होइन, बिरे नुन के भन्छ होइन, त्यसलाई थोरै हाल्ने टेस्ट अनुसार। अब त्यो नखाने हो भने पनि ठिकै छ होइन। अनि थोरै कागती चाहिँ सट्ट निचोरिदिने, धेरै पर्दैन, अलिकति टेस्टको लागि मात्रै हो। अनि यसलाई चाहिँ मजाले मिक्स गरिदिने। अब चाहिँ मेरो यो रेडी छ होइन खानाको लागि। हिजो मैले 5 बजीतिर खाएको थिएँ होइन, अन्डा खाएको थिएँ। अनि त्यसपछि एकैचोटि यो खाएको छु। अनि हजुरहरूले चाहिँ एकदम प्रशस्त मात्रामा चाहिँ पानी चाहिँ एकदमै पिउनुपर्छ। चियर्स।
अब यो खाइसकेपछि चाहिँ 1 घन्टा हजुरले केही पनि नखाने, 1 घन्टा 2 घन्टा अब आफूलाई जति बेला भोक लाग्छ होइन त्यति बेला खाने। अनि म चाहिँ 11 बजीतिर खाने हो लन्च होइन। कुनै कुनै मुङ चाहिँ भिजेको हुँदैन, कट्याक्क गऱ्यो। मेरो चाहिँ वेट लुज भयो भने चाहिँ होइन, यो फेसबाट पहिलाको थाहा हुन्छ, यहाँबाट चाहिँ घट्दै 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 जान्छ, तर पेट चाहिँ कहिले घट्न सकेन क्या। यो ट्रेनरहरूले भन्थ्यो पेट चाहिँ घट्नलाई चाहिँ अलिक गाह्रै हुन्छ भन्थ्यो, खै घटेकै छैन, जस्तोको त्यस्तै लाग्छ आफूलाई चाहिँ। यतातिर चाहिँ अलिकति हो कि जस्तो लाग्छ होइन। सुरु सुरुमा त हजुरहरूलाई मन नपर्न सक्छ यो, तर बानी भएपछि चाहिँ मिठो हुन्छ। अब चाहिँ म चाहिँ हजुरहरूलाई लन्चमा भेट्छु होइन, मैले के खान्छु भनेर। हाम्रोमा चाहिँ यहाँनिर आकाश चाहिँ कालो निलो भएर आयो होइन, पानी पर्न लागेको जस्तो छ। उतातिर त आइसक्यो जस्तो छ पानी, उता मासतिर चाहिँ आइसक्यो पानी। रुखहरू देखिया छ नि, ठ्याक्कै त्यो रुखको तल मुनि हो, त्यहाँ जग्गा छ अनि त्यहाँनिर नै हो आँप फलेको। मलाई पनि एक नाङ्लो आँप दिएको छ, म चाहिँ अचार बनाउनलाई राखिराखेको छु। अब आज चाहिँ राम्रोसँग घाम पनि लागेन, त्यही भएर चाहिँ मैले सुकाइनँ। अनि मेरो चाहिँ के यसरी नै दिन बित्छ के, तल माथि गऱ्यो होइन, लुगासुगा धोयो, माथि आयो। अब आज त शीतल पनि छ, त्यही भएर चाहिँ म चाहिँ माथि बसिरहेको छु। यसो रमित समित पनि हेर्नुहुन्छ, बच्चाहरूको छुट्टी छ होइन, अनि अब बाहिर खेलिराखेका हुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ बसेर हेरिरहन्छु। कति मोबाइल हेर्नु है, दिक्कै लागिसक्यो मोबाइल हेर्दा हेर्दा। छेउको कलेजमा यति धेरै आँप फलेको छ, ल मैले परबाट जुम गरिराखेको छु, लटरम्मै फलेको छ क्या, हेर्दै खाउँ खाउँ लाग्दो। यहाँनिर बच्चाहरू चाहिँ यसरी खेल्छन्। रमाइलो छ है चाइल्ड लाइफ पनि, लोभ लाग्ने के घरिघरि त, क्या मस्ती के, केहीको टेन्सन पनि छैन, पिर पनि छैन, यही लाइफ नै राम्रो के, रमाइलो। भन्दा भन्दै पानी पनि पर्यो, शीतल भयो। आउँछ आउँछ भन्दै थियौँ, भरे त ठ्याक्कै आयो कि। रमाइलो लाग्छ मलाई यहाँबाट यसो पानी परेको हेर्नलाई। रुझ्न पनि मन लाग्छ कि, तर के गर्नु, बिरामी भइन्छ कि जस्तो लाग्छ। बिरामी चाहिँ हुन मन छैन। मेरो खाना चाहिँ यहाँ रेडी भइसकेको छ होइन, अनि भात चाहिँ यति छ, यो कचौराको भरि पनि छैन। अनि एक कचौरा दाल, मासु चाहिँ मैले अलिक बढी नै लिएको छु। अनि त्यसपछि यहाँ चाहिँ फर्सीमा चना हालेको छु होइन, अनि अलिकति अचार आँपको, अनि थोरै सलाद। सलाद जति एड गरे पनि हुन्छ होइन, केही फरक पर्दैन। अनि मेरो लन्च चाहिँ यही हो। के के खानुहुन्छ भनेर भन्नुभएको थियो नि, घरमा जे पाक्छ त्यही खाने हो, त्यही अलिकति क्वान्टिटी मात्रै कम हो। अहिले चाहिँ 6 बज्यो होइन, मैले चाहिँ 5 बजे नै दुईवटा अन्डा चाहिँ खाइसकेँ। अनि अब चाहिँ म चाहिँ यहाँनिर वाक गर्दैछु। अब आधी घन्टा जति चाहिँ म यहाँ वाक गर्छु होइन। यहाँ वाक गर्ने ठाउँ पनि छ क्या प्रशस्त। अनि म चाहिँ यहीँ आधी घन्टा मजाले वाक गर्छु। यस्तो मिठो निन्द्रा आउँछ कि अहिले त मलाई त 9 बजे नै म त सोफामा पित्त हुन्छु कि निन्द्रा लागेर। अनि स्ट्रेस पनि के पनि हुँदैन होइन। पहिला चाहिँ कस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो, छटपटेको छटपटै गर्नु पर्थ्यो। अहिले चाहिँ एकदमै 7 घन्टा सुत्छु, तर रिल्याक्स भएर क्या आनन्दले। 7 घन्टा नै हुन्छ होला सायद। अब म सुत्दाखेरि 9, 9:30 हुन्छ।
अनि त्यसपछि म 4, 4:30 बजे त म उठिहाल्छु क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब जे होस् प्रपर चाहिँ 7 घन्टा अनि सुत्छु। पानी चाहिँ एकदमै प्रशस्त मात्रामा खान्छु। यही हो मेरो चाहिँ दिनभरिको डाइट हो। अब अहिले चाहिँ मैले चाहिँ जङ्क फुड अनि त्यसपछि घरकै होममेड खाना होइन, अनि त्यसपछि यो सोडाहरू पनि अब मैले केही खाएको छुइनँ, चिनी अभोइड, मैदा अभोइड गरेको छु। हेरौँ होइन, अरूभन्दा पनि मलाई त वेट लुज भन्दाखेरि पनि रोग चाहिँ नलागोस् जस्तो भएको छ कि, किनभने मैले एकदमै धेरै पस्ताइसकेको छु कि। मलाई अरू रोग त मलाई केही छैन, यही बाथ हो, तर मेन नै यही नै हो क्या। अब यसले नै सबै हड्डीहरू होइन, जोर्नीहरू सबै दुखाउँछ नि त यसले, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि कोसिस त हो नि होइन, कोसिस गरौँ। अनि ल अब हजुरहरू पनि यसरी नै दिनभरि यस्तै मैले गरेको जस्तै डाइट प्लान गर्नुभयो भने चाहिँ हजुरहरू पनि हेल्दी हुनुहुन्छ। वेट लुज चाहिँ म भन्न सक्दिनँ, जे होस् हेल्दी चाहिँ हुन्छ। र अब चाहिँ यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।